इरानमाथि अमेरिकाले आक्रमण गर्दै गर्दाखेरि नेपालका विद्यार्थी संगठन, अझै भन्दाखेरि कम्युनिस्ट विद्यार्थी संगठनवादलाई अमेरिकी साम्राज्य मुर्दाबाद मुर्दाबाद, इरान जिन्दाबाद जिन्दाबाद, आयतुल्ला खुमेनी हाम्रा अघोषित बाउ हुन् भनेर भने। त त्यही इरानले नेपाली मूलका सरी नेपाली अमृत झालाई चाहिँ आफ्नो नियन्त्रणमा राखेको छ। त्यसका विषयमा कम्युनिस्टहरू किन बोल्दैनन्? किन तिनीहरूको मुखमा सर्लक्क चेन्ज छ अथवा उनीहरू भनौँ न होस हवास हराएको जस्ता भएको छन्? के कम्युनिस्ट साँच्चै नेपाली जनताका निमित्त नै हुन् या फेरि यिनीहरू चाहिँ पोलिटिकल फाइदा खोज्नका निमित्त मात्र हुन्? र जसरी भनौँ न अन्तर्राष्ट्रिय कम्युनिस्ट मुभमेन्ट नै जसरी मुस्लिम समर्थनमा गइरहेको छ, के नेपाली भनौँ न कम्युनिस्ट मुभमेन्ट पनि त्यतैतर्फ त लम्केको होइन? हामीले ख्याल गर्नुपर्नेछ। इरानका निमित्त आवाज उठाउँदै गर्दाखेरि एउटा नेपाली जसलाई चाहिँ इरानले नै बन्दी बनाएको छ, हो उसका विषयमा किन नबोलेको? उसका परिवारलाई भेट्न आजसम्म कुनै पनि भनौँ न यी कम्युनिस्टका नेता भनौँदाहरू चाहिँ किन नगएको? विपिन जोशी मारिँदै गर्दाखेरि है त किन हमासले यो मार्यो भनेर उनीहरूले भन्न नसकेको? हमास र प्यालेस्टाइनलाई खुल्ला छोड भनेर कराउने हाम्रा नेपाली नेता बाहिर विदेशमा तिनै हमास तिनै इरानद्वारा नेपालीलाई क्याप्चर गरिँदा अथवा मारिँदाखेरि किन बोलिँदैनन्? के यी कम्युनिस्ट सत्ता तताउनका निमित्त मात्र बसेका हुन् या नेपाली जनताको भलाइका निमित्त बसेका हुन्? सोच्नुपर्ने दिन आएको छ। कम्युनिस्ट जबसम्म यो देशमा रहन्छ तबसम्म यो देशको विनाश मात्र हुनेछ। र आश गर्छु कि जसरी यो चुनावमा रासोपाले बहुमत ल्यायो र कम्युनिस्टहरू एउटा भनौँ न असाध्यै सानो साइजमा सिङ्क्रोनाइज हुन पुगेका छन्, आउँदा दिनहरूमा पनि कम्युनिस्ट यो भन्दा सानो आकारमा जानेछ र नेपाली राज्य संयन्त्रले उन्नति र प्रगति गर्ने।